हेलो, हजुर नमस्कार। म राम्रो पार्टीबाट, हजुरले राम्रो पार्टीको सदस्यताको लागि मिस कल गर्नुभयो रहेछ। मैले त्यसैको बारे जानकारी दिनको लागि हजुरलाई कल ब्याक गरेको।
नमस्ते तेजन अङ्कल।
नमस्ते नितु नानी।
नितु होइन, रितु। हजुरले मेरो नाम कहिल्यै नसम्झिनु भयो है।
ए हो त है।
तिमी मिना है, म चाहिँ रितु।
म हजुरलाई चिन्छु।
अनि नयाँ रोलको लागि चाहिँ कतिको एक्साइटेड छौ त?
एकदमै छु।
ल ल, all the best, make us proud है त। आज मम्मीको तिथि, अरू त केही आउँदैन, लड्डु लिएर आएको छ, लड्डु खाऊ न है।
Thank you.
लिनु।
धन्यवाद।
स्वागतम, यस्तै भन्छन् होइन, स्वागतम।
हो हो।
ल, आज ड्राइभर दाई पनि यता कुरिराख्नु भएको छ, अलिक हतार छ, म जान्छु है। तिमी पनि लिऊ।
Thank you, welcome.
काका, उहाँ जेठी है?
होइन, ठ्याक्कै कता कता दिदी जस्तै मिल्छ।
सानैमा हुँदा देखेको म्यामलाई मैले। काका, मलाई सुमन म्यामको बारेमा अलिक डिटेलमा भन्नुहोस् न।
दिदीको व्यक्तिगत जीवनको बारेमा थोरैलाई मात्रै थाहा छ। सुमन दिदी धादिङमा किसान परिवारमा जन्मिन्। उनी 5 वर्षको हुँदा उनका पिताको मृत्यु भयो। तैपनि उनको हजुरबाले उनलाई पढाउनुभयो।
तिमी भोलिपर्सि ठुलो भएपछि के बन्छौ?
उनले काठमाडौँमा फुपूको घरमा बसेर दिल्ली बजारको पद्मकन्या स्कुलबाट एसएलसी पास गरिन्। त्रिचन्द्र कलेजबाट आइएससी पास गरिन्। इन्डियाबाट कम्प्युटर साइन्समा ब्याचलर गरिन्। पढाइ सकेर नेपाल आइन्। थुप्रै ठाउँमा काम गरिन्, चित्त बुझेन। पढ्न अमेरिका गइन्। पढाइ सकेर अनेक देश अमेरिका, सिङ्गापुर, युरोप, अस्ट्रेलिया आदिमा म्यानेजर बनेर काम गरिन्। बेला बेलामा नेपाल आउने जाने गर्थिन् उनी। यसै क्रममा उनको विवाह सौगातसँग भयो र उनीहरूका दुई छोरी पनि भए, जेठी रितु अनि नितु।
म नेपाल गएर पोलिटिक्स गर्छु, मैले सोचिसकेँ।
फेरि त्यही किन जानु पर्यो त्यो फोहोरमा? अस्ति दुई दुई घन्टा सम्झाउँदा तिमी आफै कन्भिन्स भएको होइन र?
त्यो बेला म आर्ग्यु गर्न मन नलागेर चुप लागेको थिएँ। तिमी बुझ्दैनौ सौगात। देश सम्झियो कि दिक्क लाग्छ मलाई, निन्द्रा लाग्दैन यार गाउँघर सम्झिँदा।
वा, अनि
दिदीको अठोटको अगाडि सौगात दाईको के लाग्थ्यो? मन गाँठै पारेर मन्जुरी दिए।
त्यसपछि के भयो?
त्यसपछि सुमन दिदी नेपाल फर्किन्। नेपालमा लोकल चुनाव हुन एक वर्ष जति बाँकी थियो। सुमन अति सक्षम र योग्य म्यानेजर थिइन्। उनले अमेरिकामा आफ्नै कम्पनी खोलेर पैसा पनि परिवारलाई पुग्ने कमाएकी थिइन्। उनलाई काठमाडौँको मेयर बनेर सो सहरलाई सिङ्गापुर जस्तै बनाउने जोस जागेको थियो। कुनै एउटा पार्टीबाट चुनाव लड्नु पर्ला भनेर सोचिन् उनले। सबैभन्दा पहिले उनी गोर्खाली काङ्ग्रेसको अफिसमा गइन्।
यतिका मान्छेहरू वर्षौँदेखि दुःख गरेर बसेका छन्। पार्टीको टिकट तपाईँलाई दिन मिल्दैन। हरेक पार्टीको आफ्नै प्रक्रिया हुन्छ। यो पार्टीको टिकट लिन पनि आफ्नै प्रक्रिया अनुसार चल्नुपर्छ।
म मेरो केही कुरा राखौँ?
होइन होइन होइन, कुरा राखेर केही अर्थ नै छैन। मैले अघि नै भने, प्रक्रिया हुन्छ सबै कुराको। प्रकृति आफै स्वयं प्रकृतिमा चलेको हुन्छ।
म यो पार्टीको सभापतिसँग भेट्न चाहन्छु।
के सोच्नुहुन्छ तपाईँहरू? साह्रै सजिलोसँग बोलिदिनुहुन्छ। यस्तो सजिलो छ? विदेशमा गएर इन्डियन रेस्टुरेन्टमा काम गरेको जस्तो सजिलो हो राजनीति गर्नु भनेको? तपाईँहरू जस्ता त कति छन् कति छन् यो देशमा, धोबीका कुकुर जस्ता।
माफ गर्नुहोला आदरणीय सभापतिज्यू, मैले विदेशमा भाँडा माझेको छैन। आफ्नो पढाइका लागि विदेश गएको थिएँ। संसारका थुप्रै देशहरूमा म्यानेजरको पद सम्हालेर काम गरेको छु। मसँग प्रशस्त अनुभव छन्। धेरै राजनीतिज्ञका जीवनी र सिद्धान्तको अध्ययन गरेको छु। मसँग पनि एउटा क्लियर मोडल छ, भिजन छ। पैसा कमाउनका लागि मात्र राजनीतिमा प्रवेश गरेको होइन। 3 पुस्तालाई पुग्ने गरी कमाएको छु।
ठिक छ, तपाईँ कुरा पनि राम्रो लाग्यो, पैसा पनि कमाउने भएको रहेछ। 5 करोड पार्टीलाई डोनेसन दिनुहोस्, चुनावको टिकट तपाईँलाई दिन्छु।
यो त घुस भएन र?
राम राम राम, घुस होइन, यो त चन्दा हो, चन्दा।
ठिक छ, म पैसा निकाल्छु, तर मैले दिएको पैसाको बारेमा प्रेस मिट गर्नुपर्छ।
टाइट दानको पनि प्रचार गर्छन्, अनि जनताले के भन्छन्? पैसा दिएर टिकट किने कि भन्छन्। त्यसैले क्यास नै चाहिन्छ। अनि यो पुण्यदानको कुरा कसैले खबर पाउनुहुन्न। यो कुरा एकदम गोप्य राख्नुपर्छ।
सब चोरहरू हुन्, गोब्रे किराहरू। डर लाज सरम भन्ने केही छैन यिनीहरूमा।
चोर हुन् भन्ने त थाहा थियो, तर यतिसम्म गर्लान् भन्ने चाहिँ थाहा थिएन।
सब भ्रष्ट छन् यो देशमा।
एकचोटि त्यो चौबिसे साम्यवादी पार्टीमा कोसिस गर्ने हो कि?
कम्युनिस्ट? के कुरा गरेको तेजेन्द्र तिमीले?
यिनीहरू नामका मात्रै साम्यवादी हुन्, तर साम्यवाद मान्दैनन्। लाटो देशमा गाँडो तन्नेरी भन्छन् नि, तर इस्टाब्लिस पार्टी चाहिँ हुन् है।
चुनावको टिकटबारे बुझ्नु थियो।
हस् पछि। सर, एकजना अचम्मकी नानी चुनावको टिकटबारे बुझ्न आएछिन्। हस्, हाम्रो सचिव सरको कोठा उता।
ओके।
अनि तपाईँ फिल्मको हिरोइन हुन छोडेर कहाँ चुनाव लड्न आउनुभएको त?
तपाईँको सोच पनि।
ल भन्नुहोस्, कुन कलेजबाट?
वाट? के भने?
कुन कलेजको युनियनको चुनाव लड्ने त?
के म स्टुडेन्ट जस्तो देखिन्छु?
त्यसो भए के त? काठमाडौँको मेयरको टिकट त सभापतिको गर्लफ्रेन्डको भाइले पाउने भइसक्यो।
के आधारमा?
यहाँ आधा साधा चल्दैन, सभापतिको मर्जी।
तिमीलाई सौगातले पहिले नै भनेको हो नि। अनि सुमन अब के गर्ने त अनि? यतै आउँछु कि फेरि ट्राई गर्छौ?
खै यार अच्युत, मैले त केही सोच्नै सकेको छैन।
एउटा पार्टी खुलेको छ अरे, नेपाली युवाहरूले मिलेर खोलेको, सेन्ट जेभियर पास आउटको ग्रुप हो रे। They look fresh.
के हो पार्टीको नाम?
हजुर भन्नुहोस्।
यो ताजाको अफिस हो?
हो, तर सबैजना खाजा खान गएका छन्।
नमस्ते,
तपाईँको परिचय?
उहाँ नै त हो नि ताजाको बाजा बजाउने मान्छे।
आउनुहोस्, भित्रै बसेर कुरा गरौँ।
ठिक पार्ने भई आज कविन्द्रलाई।
आउनुहोस्, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। के कति कामले पाल्नुभयो?
तपाईँहरू चुनावको टिकट के आधारमा दिनुहुन्छ?
कसलाई चाहियो र टिकट?
मलाई।
कहाँको टिकट?
काठमाडौँको मेयरको।
डन। हेर्दा निकै समझदार देखिनुहुन्छ र सम्झिनुहोस्, टिकट तपाईँको पक्का भयो र आशा छ र व्यवहार पनि एकदम समझदारीका साथ निभाउनुहुनेछ।
मतलब?
सबै कुरा के गर्नु यस्तो जाबो ठाउँमा, बरु तपाईँ र म ड्रिङ्क्समा भेटौँ न।
Are you asking me out?
तपाईँको बुझाइ पनि निकै समझदार रहेछ।
Disgusting. I am out of here. You should be ashamed of yourself.
काठमाडौँको मेयरको टिकट त सभापतिको गर्लफ्रेन्डको भाइले पाउने भइसक्यो।
प्रचार गर्छन् अनि जनताले के भन्छन्? पैसा दिएर किने कि भन्छन्। त्यसैले क्यास चाहिन्छ।
सबै कुरा के गर्नु यस्तो ठाउँमा। बरु ड्रिङ्क्समा भेटौँ।
मलाई तिम्रो केही कुरा सुन्नु छैन।
किन कुरा नबुझेकी सुमन तिमीले? नेपालमा डेमोक्रेसीको प्र्याक्टिस नै हुँदैन।
कस्तो कुरा गरेको सौगात? प्रोसेस बनिसकेको छ, जस्ट राम्रो भिजन भएको लिडरसिप छैन।
प्रोसेस के छ नेपालमा? प्रोसेस सही व्यक्तिले चुनाव लड्न पाउने आधार कुनै पार्टीमा छैन।
हामीले ट्राई नगर हो, let me try.
हेर, अमेरिकाको प्राइमेरी इलेक्सन जस्तो प्रजातान्त्रिक अभ्यास नेपालमा छैन। त्यो नभएसम्म तिमीले देखेको सपना छ नि पुरा हुनेवाला छैन। वेस्ट अफ टाइम हो, पुरै पुरै वेस्ट अफ टाइम हो। पार्टीको चुनाव टिकट छ नि, अमेरिकामा प्राथमिक चुनावद्वारा वितरण भएकोले मात्र बाराक ओबामा राष्ट्रपति हुन सकेको हो। सुमन भन।
Saugat, you are right, म हारेँ। I am coming back.
त्यसो भए फर्केर आउन अगाडि एउटा काम गर। तिमीले भोगेको समस्या अरू तिमी जस्ता हजारौँ सुमनलाई नपरोस् भन्ने चाहन्छौ भने नयाँ पार्टी दर्ता गर, जसमा रहेर बिना डर निष्पक्ष रूपमा सुमनहरूले चुनावको टिकट प्राप्त गरून्। तर त्यो पार्टीबाट आफू राजनीति नगर, अनि मात्र तिमीमा सही देशप्रेम भएको मान्न सकिन्छ।
सुमन दिदीले नयाँ पार्टी दर्ता गरिन्। जिन्दगीभर राजनीतिक पद नलिने बाचा गरिन्। सबैजनाले आफ्नो लागि पार्टी खोले, तर दिदीले सम्पूर्ण नेपालीको लागि पार्टी खोलिन् अनि राजनीतिबाट सन्यास लिइन् अनि कर्पोरेट वर्ल्डमा फर्किन्।
वाह, लास्टै इन्सपाइरिङ। म म्यामको सपना पुरा नगरी छोड्दिनँ।
दिदीको सपनाले आकार लिँदैछ, त्यसैले त अहिले हामी यो ठाउँमा आइपुगेका छौँ। ल, अब त निस्किने समय पनि भयो, लागौँ।
जाउँ न त।
आजको दिन नेपालको राजनीतिमा अत्यन्तै अविस्मरणीय दिन रहनेछ। मीना विश्वकर्मा, जसले राम्रो पार्टीबाट चुनावमा उम्मेदवारी दिएकी थिइन्, उहाँको जितसँगै उहाँ नेपालको प्रथम महिला प्रधानमन्त्री हुन सफल हुनुभएको छ। मीनाले हार्वर्ड युनिभर्सिटीबाट आफ्नो स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेकी हुन्। यस सफलताको लागि उहाँलाई अत्यन्तै बधाईका साथसाथै उहाँको आगामी कार्यकाल ज्यादै सुखद र सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धेरै वर्षपछि सुमन दिदी र सौगात भिनाजु रिटायर्ड भए। सौगातले आफ्नो बाँकी जीवन किताब लेखेर बिताए, सुमनले मेडिटेसन गरेर। सुमन र सौगातले आफ्ना छोरीहरू नितु र ऋतुको सल्लाहमा आफ्नो बाँकी सम्पत्ति पार्टीको नाममा दान गरे। सुमन र सौगातको मृत्यु भयो। सौगात एक वर्ष पहिला मरे। सानोमा हजुरबाले के बन्छौ भनेर सोद्धा केही पनि बन्दिन भने जस्तै सुमन दिदी राजनीतिक क्षेत्रमा आफू त केही पनि बनिनन्, तर उनले खोलेको राम्रो पार्टीबाट भने मीना विश्वकर्मा प्रथम महिला प्रधानमन्त्री बनिन्।